मबाट अघाउनु भयो, अर्कैसँग रमाउनु भयो। मेरो बानी चाहिँ पहिलेदेखि के थियो भने आफ्नो रिलेसन चाहिँ त्यो बाहिर देखाउने टाइपको थिएन मेरो पहिल्यैदेखि नै। बाहिर अब कतै डुल्न जान नपाउने, एक्लै निस्किन पनि नपाइने, अनि त्यसमा चाहिँ भाग्य लाइसेन्स बनाउँछु, नागरिकता लिएर आउँछु भनेर गएँ। त्यसपछि दाइसँगै अब आइज भन्यो। नागोयाबाट भिर पाखा जङ्गल सङ्गल हेर्दै हेर्दै 5 घन्टा 5.5 घन्टाको बसको ट्राभलपछि बल्ल म मेरो गन्तव्यमा पुगेको थिएँ।
भनेपछि त्यति बेला चाहिँ नेपालमा पढेको भए हुने रहेछ भन्ने भयो कि
सुरुमा त भाँडा हान्नु पर्थ्यो।
हजुर, भाँडा माझ्नु पर्यो।
टोकियो आउँदा त म त अचम्मित।
नमस्कार साथीहरू, छेत्री भ्लग प्रेजेन्ट्स तपाईँहरूको काजी पोडकास्टमा सबैलाई स्वागत छ। आज हामी बिच हुनुहुन्छ मिस्टर कुशल भण्डारी, उहाँलाई स्वागत गरौँ। भण्डारीजी स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर एकदम।
अनि कस्तो चल्दैछ अहिले जिन्दगी?
अहिले अब यस्तै त हो, ठिकै छ भनौँ।
कार्यक्रमको सुरुवातमा तपाईँको बाल्यकाल कसरी रह्यो?
मेरो बाल्यकाल त अब सबैको बचपनमा त उही हाँस्दै खेल्दै जान्छ, मेरो पनि त्यस्तै हाँस्दै खेल्दै बित्यो भनौँ न।
राम्रै बित्यो भनेपछि सुखसँगै बिताउनु भयो।
हजुर। सुख दुःख भन्ने कुरा त मान्छेको जीवनमा आइपर्ने कुरा नै हो। अब त्यो सुख पनि थियो, दुःख पनि थियो, दुइटै मिलाएर भनौँ, मिलाएर गरियो भनौँ न।
अनि तपाईँको एजुकेसन कहाँ पुर्याउनु भयो?
एजुकेसन मेरो 12 +2 क्लियर छ नेपालमा।
हजुर। अनि तपाईँले नेपालमा चाहिँ कुन स्कुलमा पढ्नुभयो त्यो पनि बताइदिनुहोस् न।
जापानमा नेपालमा त अब सुरुमा बोर्डिङ स्कुल पढ्यो 4सम्म,
हजुर।
4मा पछि चाहिँ अब हाई स्कुलतिर गइयो।
भनेपछि पढाइ राम्रो थियो तपाईँको?
पढाइ मेरो त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन, त्यो मिडियम टाइपमा थियो मेरो पढाइ।
हजुर। भनेपछि पास वान टाइपको पढ्नुहुन्थ्यो।
हजुर एकदम।
अनि तपाईँको जन्मथलो कहाँ हो त्यो पनि बताइदिनुहोस् न।
मेरो जन्मथलो बागलुङ जिल्ला, गलकोट नगरपालिका 1, दुधलाभाटीमा पर्छ।
दुधलाभाटी।
हजुर।
अहिले नगरपालिका 1 12 क्लियर गरेपछि 12 क्लियर गर्नुभन्दा अगाडि तपाईँको सङ्घर्ष के थियो?
सङ्घर्ष त अब त्यस्तै त्यस्तै हो,
सपना नै जापान आउने थियो कि
तर मेरो सपना जापान आउने थिएन।
के गर्ने सपना थियो?
मेरो त अब बाबा पनि गाडी चलाउनुहुन्छ। अब प्रायःको त अब त्यही त त्यस्तै हुन्छ होला सायद। मेरो सोचमा चाहिँ बाबा ड्राइभर भएपछि म पनि ड्राइभर हुनुपर्छ भन्ने सोच थियो। त्यति बेला चाहिँ म विदेश जान्छु, यस्ता यताउति गर्छु भन्ने कुरा मेरो थिएन। जस मैले 8मा पढ्ने बेलामा गाडी चलाउँछु मैले बाबाको पेसामा जाने भन्ने, जस गाडी चलाउने सपना थियो, गाडी ड्राइभर बन्ने सपनै थियो भनौँ न।
गाडी पनि चलाउनु भयो नेपालमा आउँदाखेरि?
हजुर चलाइयो।
भनेपछि 8सम्म हुने बेला गाडी चलाउनु भयो?
8मा हुने बेलामा चाहिँ मेरो गाडी चलाउँछु भन्ने त्यसपछि भयो। 8 पछि चाहिँ मैले गाडीमा अलिअलि गर्दा गर्दै 10 पढ्ने बेलामा चाहिँ गाडी सिकिसकेको थिएँ।
10 भनेपछि तपाईँले एसई दिनुभयो कि एसएलसी दिनुभयो?
मैले एसइई।
एसई।
हजुर।
तपाईँको सपना बारे केही बताइदिनुहोस् न तपाईँको।
एसइई दियो। एसइई दिइसके पछाडि चाहिँ 11 12 जोइन गर्दाखेरि चाहिँ साथीहरू रनिङ गर्थे, विष्णुहरू, गगनहरू, उनीहरू रनिङ गर्थे। अनि यो रनिङ चाहिँ भर्तीको लागि गर्थे उनीहरूले। त्यसपछि मेरो हजुरबा पनि पहिला आर्मी हुनुहुन्थ्यो, अनि अब बाबाहरू चाहिँ हुनु भएन। अनि अब हजुरबाको नाम म राख्छु भनेर जस भर्ती लड्ने विचार गरियो। त्यसपछि चाहिँ म एक्लै एक्लै रनिङ चाहिँ म एक्लै गर्थेँ, त्यो साथीहरूसँग गर्थेन। त्यसपछि अब त्यस्तै गर्दा गर्दै साथीहरूसँग घुलमिल भयो। साथीहरूसँग घुलमिल भएपछि त्यो बारेमा पनि अलिअलि बुझ्यो। त्यसरी चाहिँ सपना बनाइयो भनौँ न।
भनेपछि लाउरे हुने सपना थियो?
लाउरे हुने ठुलो सपना।
कुन आर्मीमा देखिन चाहनुहुन्थ्यो कि अब?
म इन्डियन आर्मीमा देखिन चाहन्थेँ।
देखिनु भयो?
एकचोटि देखियो।
अनि त्यसमा रिजल्ट राम्रो आएन?
रिजल्ट आएन, राम्रै आएन भनौँ न।
के भएर फालिनु भयो?
रनिङतिरै फाल्ने भनौँ न।
रनिङतिर भाग्नु भयो।
हजुर।
भनेपछि हजुरको मेहनत पुगेन कि भाग्यले दिएन?
मेरो अब त्यस्तै भनौँ, मेहनत पुगेन पनि भनौँ, भाग्यको पनि दुइटै कुरा हुन्छ, जोडिन्छ त्यसमा।
त्यसपछि 11 12 सकाउनु भयो, अनि त्यसपछि चाहिँ के गर्नुभयो तपाईँले?
11 12 सकाइयो, त्यस पछाडि हामीले गाडी चलाइयो, फेरि गाडी चलाउन सुरु गर्यो।
हजुर।
अनि अलिकति समय लगभग लगभग 2-3 महिना गाडी चलाइयो बाह्र पछि। त्यस पछाडि चाहिँ अब फोटोसपको काम सिक्नको लागि म काठमाडौँ आएको थिएँ।
भनेपछि लाइसेन्स निकाल्नु भयो नेपालमा?
हजुर।
सानै उमेरमा लाइसेन्स निकाल्नु भयो भनेपछि कति वर्ष हुनुहुन्थ्यो 11 12 पढ्दा फेरि?
हजुर। म 11 12 पढ्दा त 18 16 17को थिएँ होला। मैले लाइसेन्स चाहिँ 2022मा निकालेँ।
2022मा। भनेपछि लाइसेन्स निकाल्नुभन्दा अगाडि नै गाडी चलाउनु।
हजुर। अब यस्तो हुन्थ्यो, अब आफ्नो घरमा गाडी छ, आफ्नो घरमा गाडी भयो भने चाहिँ त्यो जो सबैको हुँदो रहेछ, सिकिहाल्दो रहेछ, त्यस्तो गाह्रो नहुने।
अनि तपाईँ काठमाडौँ आउनुभयो, फोटोसप नि गर्नुभयो?
हजुर। फोटोसप, यस फोटोसप सिक्न आएको हो काठमाडौँ।
हजुर।
अनि मेरो फुपूको छोराले फोटोसपमा काम गर्नुहुन्थ्यो, दरबारमार्गमा यस क्लबमा काम गर्नुहुन्थ्यो फोटोसुट गर्ने।
हजुर।
अनि अब दाइले सुरु सुरुमा अब म त भर्खर गाउँबाट आएको थिएँ। अब त्यो गाउँबाट आएकोलाई अब काठमाडौँ सहर ठुलो छ नि त, ठुलो भइसकेपछि अब त्यो बाहिर निस्केपछि हराउँछ भन्ने टाइपले दिनभरि घरमै बस्नुपर्ने, अनि क्यामेराले फोटो हानेको हाने, त्यो भित्ताहरूको फोटो हानेको हाने हानेको हाने गर्नुपर्ने। अनि त्यस्तो गर्दाखेरि बोरिङ भयो, बोरिङ भएर अनि काम सिक्दा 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 म छोडेर फेरि घर गएँ।
भनेपछि फोटोमा पनि राम्रै गर्नुहुन्छ, फोटोसुटहरू यताउति।
अलि जस अलिअलि काम चलाउ गरिन्छ।
अनि त्यसपछि जापानिज ल्याङ्ग्वेज पढ्नुभयो?
त्यसपछि घर गएँ, भागेर गएँ घर।
हजुर।
अब त्यसपछि चाहिँ भागेर घर गएँ।
भनेपछि फोटोसुटले पनि पार लागेन।
त्यस फोटोको काम सिक्दै सिक्दै भागेर घर गएँ।
किन भाग्नुभयो त्यति बेला चाहिँ?
त्यतिखेरसम्म
बागलुङबाट चाहिँ तपाईँ काठमाडौँ आउनुभयो फोटोसुट सिक्नको लागि, तर बिचमै छोडेर किन भाग्नुभयो?
अब काठमाडौँमा कोठाभित्र बस्दा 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 बोर भइयो।
हजुर।
अब बिहानबाट फोटो खिचेको, भित्ताको मात्र फोटो खिचिएको छ खिचिएको छ, बोर भइयो। बाहिर अब कतै डुल्न जान नपाउने, एक्लै निस्किन पनि नपाइने।
हजुर।
अनि त्यसपछि भागेर भागेर अब घर गएर लाइसेन्स बनाउँछु। त्यहाँ चाहिँ दाइलाई चाहिँ म लाइसेन्स बनाउँछु, नागरिकता लिएर आउँछु भनेर गएँ। त्यसपछि दाइसँगै अब आइना भयो, काठमाडौँ त फर्किएँ, नागरिकता बनाएर काठमाडौँ त फर्किएँ, त्यो दाइसँग बसिनँ भनौँ न।
त्यसपछि के गर्नुभयो?
त्यसपछि म ठुली मम्मीहरूसँग बस्थेँ काठमाडौँ यता नयाँ बानेश्वर।
हजुर।
अनि त्यसपछि चाहिँ ठुली मम्मीले अब पहिला त त्यो जापान आउने सोच चाहिँ पछि बनेको थियो मेरो।
हजुर।
पछि चाहिँ ठुली मम्मीले पढ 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 भनेपछि भयो त्यो त।
काठमाडौँमा पहिलो काम चाहिँ केबाट गर्नुभयो तपाईँले? केमा गर्नुभयो?
मैले काठमाडौँमा मेरो पहिलो काम चाहिँ रेस्टुरेन्टमा थियो।
रेस्टुरेन्टमा गर्नुभयो।
हजुर।
रेस्टुरेन्टमा वेटर गर्नुभयो कि किचनतिर गर्नुभयो?
मेरो वेटर नै थियो, वेटरमा थियो।
वेटरमा गर्नुभयो।
पछि बार मेरो जस 10-15 दिन जति गरियो, धेरै गर्न सकिएन।
कति समय गर्नुभयो? अनि त्यसपछि?
त्यसपछि चाहिँ यही जापानिज ल्याङ्ग्वेजतिरै फोकस गरियो।
हजुर।
त्यसपछि चाहिँ अब यता यतै आइयो भनौँ न, यता यतैकै फोकस गर्दाखेरि खासै काम गरिएन। अरू
जापान आउनको लागि तपाईँले कति पढ्नुभयो? अब भाषाको लेभल चाहिँ कति पढेर आउनु?
भाषा लेभल नेपालमा त N5 पढेर आइयो।
N5 पढेर आउनुभयो।
हजुर।
भनेपछि कतिको गाह्रो हुने रहेछ नेपालमा N5 पढेको र जापानमा चाहिँ कतिको फरक हुने रहेछ?
धेरै फरक हुन्थ्यो, तर पढ्नु त नेपालमा पढेको त नाम मात्र भयो, तर साँच्चै सिरियसली भन्नु पर्दाखेरि मलाई जापान आउने बेलासम्म, जस जापान आइसक्दा पनि हिरागाना काताकाना आउँथेन।
त्यस पढ्ने नामले मात्रै कन्सल्टेन्सी जाने तर नपढ्ने।
नपढे जस घरमा अब छोराले कन्सल्टेन्सी गछ है भन्ने पार्न चाहिँ गइन्थ्यो, तर।
पढ्न चाहिँ पढिन्थेन। अब जो पछि यतै जापान आएपछि चाहिँ अब सुरुबाटै सिकियो, त्यसपछि भयो भनौँ।
जापान चाहिँ कति वर्षमा आउनुभयो?
म जापान आउँदा त भर्खर 17 पुगेर 18मा लाग्यो,
कुन सालमा?
22मा आयो
2022। कुन इन्टेकमा आउनुभयो?
म अक्टोबर इन्टेकमा।
अक्टोबर इन्टेकमा।
हजुर।
अनि जापान आएपछि सुरु सुरुमा कस्तो लाग्यो जापान? नेपालको गाउँ डाँडा पाखा देखेको मान्छे एक्कासी यो जापानमा आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
जापान सुरुमा यो एयरपोर्टमा चाहिँ आउँदाखेरि चाहिँ फर्म भर्नु पर्दो रहेछ। कन्सल्टेन्सीले हामीलाई त्यो उस दिएर पठाएको थियो, क्युआर कोड दिएर पठाएको थियो। त्यो बाहिर क्युआर कोडले चाहिँ निस्किन मिल्दो रहेछ। एकजना नेपाली दाइ पनि सँगै हुनुहुन्थ्यो, अनि दाइसँग आइयो। दाइसँग आएपछि चाहिँ अब त्यो क्युआर कोड देखाउन भुलियो। देखाउन भुलिसकेपछि एउटा फर्म भर्नु पर्दो रहेछ त्यो जायरो कार्डको लागि। अनि अब सुरु सुरुमा त्यो पनि लेख्न नजानेको, अनि मलाई मेरो कलेजबाट मान्छे लिन आएको थिएन। जस एउटा त्यही कलेजले चिनेको थोरोको कलेजबाट थोरोको मान्छेले पठाएको थियो एकजना चाहिँ। अनि त्यसपछि अब देखिएन। अनि त्यस पछाडि त्यो दाइले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो त्यति बेला। त्यो कलेजलाई फोन गरेर अनि तेरो विद्यार्थी यहाँ छ, यस्तो छ, यस्तो यताउति छ भनेर भनिदिनु भएको हो। अनि त्यसपछि चाहिँ कलेजको थ्रोबाट आएको मान्छे चाहिँ लिन आयो। लिन आइसकेपछि चाहिँ नागोया एयरपोर्टबाट लगभग 1-1.5 घन्टाको ट्रेन चढाएर लगेर गयो।
हजुर
त्यसपछि चाहिँ बसमा चढाएर पठाइदियो। अब जापान त म त अब झलमल सहर होला त, जस्तो म त नेपालकै हाम्रो काठमाडौँ जस्तै उयो ट्याटेर भ्या भ्या होला भन्ने सोच्थेँ, तर त्यस्तो रहेनछ।
हजुर।
डाँडा लग्यो कहाँ हो कहाँ गर्दा गर्दै जस नागोयाबाट भिर पाखा जङ्गल सङ्गल हेर्दै हेर्दै 5 घन्टा 5.5 घन्टाको बसको ट्राभलपछि बल्ल म मेरो गन्तव्यमा पुगेको थिएँ त्यति बेला।
तपाईँ सुरुमै कुन ठाउँमा आउनुभयो? नागोया।
नागोयाको तोयामा केन भन्ने ठाउँमा।
भनेपछि नेपाल र जापानमा जस तोयामा आइसकेपछि के फरक पाउनुभयो?
फरक त अब त्यही त हो, त्यस्तो खासै फरक मानिनँ मैले।
उस्तो उस्तै लाग्यो?
मलाई त्यो ठाउँमा चाहिँ उस्तो उस्तै थियो मलाई,
गाउँ थियो कि कस्तो?
एकदम गाउँ।
अनि त्यहाँ आएपछि स्कुलमा सुरुमा आउने बित्तिकै तपाईँले के गर्नुभयो? कस्तो कस्तो गर्ने रहेछ स्कुलहरूले चाहिँ के के गर्ने रहेछ?
सुरुमा मेरो कस्तो थियो भने फ्राइडे आएँ, सटरडे सन्डे छुट्टी नै हुने भयो, अनि मन्डेबाट कलेज हुन्थ्यो।
हजुर
अनि नेपालबाट फ्राइडे हिँडेँ, सटरडे जापान आएँ, सन्डे रेस्ट भयो, मन्डेबाट कलेज गइयो। कलेज गइसके पछाडि ढोकाबाट छिर्दा त अब नेपालमा त मे I come in sir भन्छन्, यहाँ त हाइते म यी देशका भनेर भन्नुपर्ने रहेछ। त्यति बेला त के थाहा थिएन हामीलाई त। अनि गयो सही सही गइयो, सही सही गइसक्यो रोकिदियो।
हजुर
अब हामीलाई त अब म त हिरागाना नआउने मान्छे म त। अनि त्यसपछि चाहिँ दाइहरूले चाहिँ यस्तो यस्तो भनेर जानुपर्छ भनेर हाइते म यी देशको पनि 4चोटि कि 5चोटि पढेर बल्ल सिक्यौँ। अनि त्यस पछाडि चाहिँ अब हिरागाना काताकाना नजानेको मान्छेलाई पछि अर्कै ठाउँमा लग्यो, लगेपछि अब छुट्टै राखेर पढाउनु लाग्यो। बिहान 9 बजीबाट क्लास हुन्थ्यो, पछि फेरि लगभग 1-1.5 घन्टा बढी पढाउने पढाउने यताउति गरेर त्यही थियो।
भनेपछि त्यति बेला चाहिँ नेपालमा पढेको भए हुने रहेछ भन्ने भयो कि नै?
त्यति बेला हिरागाना काताकाना पढेर आएको भए चाहिँ सही राम्रो हुन्थ्यो। त्यति बेला मलाई मेरो नाम पनि लेख्न आउँथेन भनौँ न।
नाम पनि लेख्न आउँदैन, तर उता घरतिर चाहिँ पढिराखौँ भन्ने, तर आफू यता काठमाडौँतिर रमाइराख्ने
हजुर, त्यस्तै गरेकै थियो।
भनेपछि। अनि त्यसपछि के भयो?
त्यस पछाडि कामको कुरा भयो।
काम पाउनुभयो आउनु बित्तिकै? जापानमा त काम पाउनु एकदमै गाह्रो नि।
काम त मैले आएको 1.5 महिनापछि गरेँ बल्ल पाइयो।
डेढ महिना भनेपछि त एक डेढ महिना त यत्तिकै बस्नुभयो।
हजुर एकदम।
त्यो समयमा चाहिँ के सोच्नुहुन्थ्यो तपाईँले?
त्यो समयमा अब साथीहरू काम जान्थे, साथीहरूको काम थियो।
हजुर
हाम्रो कलेजमा चाहिँ 26 जना जति आएको थियौँ क्या हो। 26 जनामा अरू सबले बेन्तोमा काम पाए, इन्टरभ्यू चाहिँ 26 जना नै गयो। 26 जना गइसकेपछि बेन्तोमा गाईको मासु यताउति भन्ने कुरा हुँदो रहेछ। अनि त्यो म त त्यस्तो त्यस्तैमा हात उठाए, त्यो जो सेन्पाईले भनेको त्यति बेला चाहिँ गाईको मासु नछुने मान्छे कतिजना छ भनेर सोद्धा तिनजनाले चाहिँ हात उठाएको थिएँ।
हजुर।
त्यसो म पर्थेन, म त्यस्तो हात उठाउनु परेको थिएन।
तपाईँले पनि पढाउनु। हजुर।
मेरो उमेर भर्खर 17 पुगेर 18 लागेको थियो, म सानो उमेरको थिएँ त्यति बेला। अनि त्यस पछाडि त्यस्तै गर्दा गर्दै इन्टरभ्यू दिएर आइयो, दाइहरूले त्यो इन्टरभ्यू दिएर आइयो, जुत्ता सुत्ता नापेर आइयो बेन्तोको।
हजुर।
अनि रिजल्ट आयो एक हप्तामा, अब काममा बोलाउने कि नबोलाउने भनेर 4जनालाई फालिदिएर छ, म लगायत 3जनालाई। अनि अरू सब काम जान्थे, आफू उही घरमा टँ पर्ने सुत्ने।
हजुर। हजुर। अनि वाइफाईहरू यताउति त राख्दै थियो स्कुलले?
वाइफाई त हाम्रो यस्तो थियो, होस्टेल अपार्ट थियो, अपार्टभरिमा एउटा वाइफाई थियो, त्यो वाइफाई चाहिँ अपार्टभरिको चलाउनु पर्थ्यो।
हजुर। यस आउने बित्तिकै त्यस्तो गाह्रो चाहिँ भएन।
गाह्रो चाहिँ यस्तो गाह्रो चाहिँ भएन हामीलाई, वाइफाई चाहिँ थियो है।
भनेपछि नेपालमै चिनेका साथीहरू नि हुनुहुन्थ्यो?
नेपालमा चिनेको सँगै एउटै कन्सल्टेन्सी पढेको साथी थिए मसँग,
सँगै आउनुभयो कि कस्तो छुट्टै छुट्टै आउनुभयो कस्तो?
सँगै आउने भनेको थियौँ हामीहरू, तर सँगै आउन जो सकिएन, प्लेन पाइएन। अनि त्यसपछि एउटै प्लेन टिकट मिलेन, पछि हामी चाहिँ जो एक दिनको फरकमा आएको थियौँ।
हजुर। भनेपछि नेपालमा चिनेको साथी भयो भने त एकदमै सजिलो हुन्छ अरे नि त जापानमा।
चिनेको साथी भयो भने सजिलो हुन्छ, त्यही माथि झन् मिल्ने साथी भयो भने एकदम ठिक हुन्छ
हजुर। साथीको महत्त्व चाहिँ कतिको छ जापानमा? जो स्टुडेन्टमा आइसकेपछि चाहिँ साथीको महत्त्व एकदमै हुन्छ नि त। जस चिन्दै नचिनेको भयो भने धेरै गाह्रो हुन्छ, चिनेको साथीहरू भयो भने चाहिँ धेरै कुरामा सहयोग हुन्छ नि।
एकदम।
त्यही भएर तपाईँले चाहिँ कस्तो भोग यो विषयमा चाहिँ के के कुरा भोग्नु भयो?
साथीको विषयमा त्यस्तो नराम्रो कुराहरू केही भोगिएन, साथी एकदम गुड थिए।
हजुर।
साथीसँग अझै भेट हुन्छ, अझै कुरा हुन्छ, बसिन्छ, हामी सम्झेछौँ अहिले उनलाई।
हजुर।
तर साथी एकजना मात्रै थिए त्यति बेला। अनि बरु सेन्पाई दाइहरू हुनुहुन्थ्यो, 3जना दाइहरू हुनुहुन्थ्यो।
हजुर।
जे होस् उहाँहरूले चाहिँ त्यो घरको याद स्याद आउन त्यति बेला, जे होस् म सानै थिएँ, म सानै भएर होला त्यो घरको याद स्याद आउने त्यस्तो यादहरू आउने टाइपको त्यस्तो चाहिँ गराउनु हुन्थेन दाइहरूले।
हजुर। भनेपछि जापान आएपछि घरको याद आएन?
याद त अब परिवारको याद त जसलाई पनि आइहाल्छ कि, तर त्यो होइन कि जस अब सानो उमेरमा आएको थिएँ नि त जापान त म त, अब सानो उमेरमा आइसके पछाडि अब कोही साथ भएन भने त हुन्छ नि त, जो कोही त हुन्छ नि त डिप्रेसनमा जाने यस्तो यस्तै हुन्छ नि त।
एकदम।
जस त्यो टाइपको चाहिँ फ्यामिली जस्तै हुन्थ्यो दाइहरू पनि,
हजुर।
माया राम्रो गर्नुहुन्थ्यो।
अनि त्यसपछि चाहिँ के गर्नुभयो?
त्यस पछाडि चाहिँ सेन्सेले चाहिँ मलाई म्याकडोनल्डमा इन्टरभ्यू पठाउनु भयो।
हजुर। काम चाहिँ पाउनुभयो, 1-1.5 महिनामा पाउनुभयो?
हजुर, त्यसपछि चाहिँ म्याकडोनल्डमा काम पायो। काम पाएपछि त अब काम गरियो नै भनौँ।
काम चाहिँ तपाईँले आफै खोज्नुभयो कि सेन्पाईहरूले लगाइदिनु भयो कि कस्तो भयो?
सेन्पाईहरूले त काम लगाइदिएन,
काम लगाइदिएन?
मलाई चाहिँ सेन्सेले काम गरिदिनु भएको त्यति बेला चाहिँ। जस गएकोले त्यति बेला त गएकोले काम लगाइदिन्थ्यो नि त।
काम गएकोले काम लगाइदियो भने चाहिँ राम्रो गएको परेछ त भनौँ न। अब कतिपय गएकोहरूमा चाहिँ काम नि नलाइदिने, वास्ता नि नगर्ने, त्यो पढाउँछ छोडिदिन्छ, त्यस्तो हुन्छ नि त।
हजुर हजुर,
त्यो भएर तपाईँले चाहिँ यस भाग्यमानी नै हुनुहुँदो रहेछ, पाउनुभयो काम।
जो ढिलो चाँडो काम पाइयो।
त्यसपछि अनि के गर्नुभयो जापानमा? म्याकडोनल्ड्सको काम कस्तो थियो भनेर त्यहाँभित्र के के काम गर्नु पर्थ्यो?
त्यहाँभित्र सुरुमा त बर्गर सिकायो। बर्गर सिकाइसके पछाडि बर्गर भन्दा पनि सुरुमा त भाँडा हान्नु पर्थ्यो।
हजुर। हजुर। भाँडा माझ्नु पऱ्यो।
त्यस्तो त्यो कस्टमरले खाएको भाँडा चाहिँ होइन कि त्यो जस ट्रेहरू पुस्नु पर्थ्यो, अनि भित्रको फ्राईहरू गरेको भाँडा चाहिँ माझ्नु पर्थ्यो।
हजुर। हजुर।
सुरु सुरुमा त्यस्तो गर्नु पर्थ्यो। पछि चाहिँ बर्गर सिकायो, 1-1.5 महिनापछि चाहिँ बर्गरतिर लग्यो। बर्गर सिकिसकेपछि चाहिँ पछि अब सुरु सुरुमा निहोङ्गो थिएन, गाली लोड गर्थ्यो काम नसिक्दाखेरि।
हजुर। हजुर।
अनि पछि अलिअलि अलिअलि बोल्न थालेपछि चाहिँ रेजी सेजी गर्न लाग्यो। त्यसपछि त्यही भयो।
जापानमा भाषा चाहिँ कतिको इम्पोर्टेन्ट छ कामको लागि?
जापानमा भाषा त इम्पोर्टेन्ट नै छ भनौँ,
काम
धेरै इम्पोर्टेन्ट,
गर्दाखेरि भाषा नबुझ्दा एकदमै गाह्रो अप्ठ्यारोहरू कतिको पाउनुभयो तपाईँले, कतिको?
धेरै पाइयो। नि सुरु सुरुमा त जस भाषा खासै भन्दा नि हामीलाई हिरागाना काताकाना लेख्न नजानेको मान्छे भनेपछि भाषा आउँथेन हामीलाई त। अनि भाषा नआइसकेपछि चाहिँ अनि हाम्रो जस्तो म्याकडोनल्डमा चाहिँ हाम्रो सेन्पाई दाईहरू चाहिँ हुनुहुन्थेन, अनि सेन्पाई दाईहरू पनि हुनुहुन्थेन, हामीले सिकाउने निहुन्जिन नै थियो।
हजुर
निहुन्जिनले सिकाउँदाखेरि अब सुरुमा भाषा हुँदैन नभएपछि सुरुमा गाह्रै भयो हामीलाई चाहिँ, काम सिक्न चाहिँ गाह्रै भयो।
हजुर। कतिपय नियोन्जिनहरू त एसएससी हुन्छ होइन, इङ्ग्लिसमा पनि सिकाउँछन्। तपाईँले अब इङ्ग्लिसमा त्यस्तो भेटाउनु भयो कि नै?
मैले त्यस्तो भेटाइनँ, बरु इसारा गरेर भए पनि बुझाउँथ्यो, तर इङ्ग्लिस सिकाएन कहिले भएन त्यस्तो।
हजुर। इङ्ग्लिस हुन त अब जापानिजहरू इङ्ग्लिस भनेपछि धेरै नै टाढा छन्, त्यही पनि कतिपयहरूले चाहिँ सिकाइरहन्छन्।
हजुर हजुर।
अनि म्याकडोनल्ड्सको भाँडा माझेपछि के भयो? भाँडा माझ्दा अनि नेपालको भाँडा माझाइ र म्याकडोनल्ड्सको भाँडा माझाइ कस्तो के फरक पाउनुभयो तपाईँले?
यहाँ त अनि मेसिन हुन्छ, मेसिनबाटै भाँडासाँडा धुन्थ्यो, त्यस्तो खासै गाह्रो चाहिँ भएन।
अनि त्यसपछि रेजी गर्नुभयो।
हजुर।
अनि कति महिना जति काम गर्नुभयो भने कति वर्ष?
एक वर्ष काम गरेँ।
एक वर्ष।
हजुर।
त्यसपछि चाहिँ
त्यसपछि चाहिँ टोकियो सिफ्ट भएर आइयो सेनमन लागि।
त्यसपछि सेनमनको लागि टोकियो आउनुभयो।
हजुर हजुर।
तपाईँले त एक वर्षमै नियोङ्गो गएको सकाएर सेनमन पढ्न टोकियो आउनुभयो भनेपछि त भाषा लेभल राम्रै रहेछ तपाईँको भनौँ न।
जे होस् काम चलाउँथ्यो।
एक वर्षमै राम्रै प्रगति गर्नुभएको रहेछ। कतिपय स्कुलहरूले चाहिँ एक वर्षमा नदिने, धेरै स्कुलहरू प्रायः स्कुलहरूले 2 वर्ष नै पढाउँछ नि त नियोङ्गो, त्यही भएर तपाईँको चाहिँ एक वर्षमै छोडिदिएछ
हजुर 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 हजुर। त्यसको लागि पनि एनफो एक्जाम दिएर आएको नि त नि।
यान्फो कटाएर।
हजुर
भनेपछि भाषा लेभल चाहिँ यान्फो कटाएर सेनमन छिर्नुभयो।
हजुर हजुर।
सेनमन छिर्नका लागि कम्तीमा नि भाषा कति चाहिन्छ, कति लेभल जति चाहिन्छ भन्दा नि कसो बोलेर मात्रै पुग्छ कि अब पढाइमा नि अब राम्रो हुनुपर्छ कि कस्तो?
अब अरू गएकोको त मलाई थाहा भएन।
हजुर
म आएको गएकोमा चाहिँ इन्टरभ्यूमा बोल्नु पर्थ्यो, अनि एउटा सिकेन पनि हुन्थ्यो। जस्तो सिकेन पहिला सिकेन हुन्थ्यो, सिकेन पास गरिसकेपछि बल्ल इन्टरभ्यू हुन्थ्यो।
हजुर।
अब सिकेनमा जस्तो सिकेन त कटाउनको लागि त पढ्नै पऱ्यो नि त। त्यसको लागि चाहिँ अब त्यही भाषा चाहिँ इम्पोर्टेन्ट छ, भाषा राम्रो हुनुपर्छ।
त्यसपछि यता सेनमन आइसकेपछि काम पाउन कतिको गाह्रो भयो? टोकियो सपनाको सहर टोकियो भन्छन्, तपाईँलाई चाहिँ टोकियो सुरुमा उहाँ गाउँमा बसेको बानी, उता तोयामा छँदाखेरि गाउँमा बसेको बानी, टोकियो आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
टोकियो आउँदा त म त अचम्मित परेँ भनौँ न। उतातिर त हामी ट्रेन चढ्नु पर्थेन नि त, अनि यो ट्रेनको बारेमा हामीलाई त्यो पनि थाहा थिएन, कताबाट के ट्रेन चढ्ने थाहा हुन्थेन हामीलाई त। अनि यहाँ आइसकेपछि ट्रेन चढ्नु पर्ने,
हजुर।
अब ट्रेन चाहिँ थाहा त्यस्तो थिएन। अनि जस बिहान 10 बजेबाट गएको हुन्थ्यो, बिहान 7 बजे चाहिँ म निस्किनै पर्थ्यो रुमबाट।
3 घन्टा लाग्थ्यो स्कुल जानलाई।
जस दूरी चाहिँ मेरो रुमबाट 1 घन्टा जति लाग्थ्यो।
हजुर।
त्यति बेला चाहिँ म हराउँथेँ भनौँ न, ट्रेनको उसै थाहा हुन्थेन, त्यति बेला ट्रेन थाहा हुन्थेन मलाई। एक हप्ता 15 दिन चाहिँ मलाई गाह्रै भयो भनौँ न।
एक हप्ता 15 दिन चाहिँ तपाईँ 3 घन्टा लाउनु भयो, 1 घन्टाको बाटो 3 घन्टा लाएर जानुभयो।
हजुर
भनेपछि जापानमा धेरै नै गाह्रो रहेछ होइन।
एकदम।
त्यसपछि अनि सेनमन गएको पढ्नुभयो, कुन सब्जेक्ट लिएर पढ्नुभयो तपाईँले?
मैले सेनमनमा त केए बिजनेस लिएर पढेको थिएँ,
त्यो नेपालीमा चाहिँ के भन्छ त्यसको? के बिजनेस म्यानेजमेन्ट।
म्यानेजमेन्ट बिजनेस। हजुर
नेपालमा नि तपाईँले म्यानेजमेन्ट नै पढ्नुभयो कि के पढ्नुभयो नेपालमा?
हजुर। नेपालमा पनि म्यानेजमेन्ट नै पढाएको थिएँ।
त्यही भएर यता सजिलो भयो होला।
हजुर।
कतिको फरक छ नेपालको म्यानेजमेन्ट र यहाँको म्यानेजमेन्टमा, कति के फरक पाउनुभयो जापानको म्यानेजमेन्ट?
म्यानेजमेन्ट त उस्तै उस्तै भनौँ न। जस नेपालको लेखी जस जापान थोरै अगाडि, थोरै धेरै अगाडि छ भनौँ न।
हजुर। अनि जापानमा आउनु बित्तिकै एकदमै अचम्मित हुने कुरा के, अब नेपालमा त्यो छैन नि, जापानमा धेरै कुरा छ, धेरै विकास भएको छ होइन।
हजुर हजुर।
विकासको हिसाबमा हेर्दाखेरि जापान कस्तो लाग्थ्यो तपाईँलाई?
जापान त धेरै विकसित नि, अनि ठाउँ ठाउँमा जित म चाहिँ सुरु सुरुमा जिदो हम्बाकी देखेर चाहिँ म अचम्भित हुन्थेँ।
हजुर हजुर
यत्रो दोकान यत्रो जस्तो डब्बा हुन्थ्यो, पैसा हाली जुस दिन्थ्यो।
हजुर।
त्यस्तै त्यस्तो सिस्टम नेपालमा पनि भइदिएको भए सायद अहिले त होला।
नेपालमा अहिले त छ नि त, एउटा दुइटा छ भन्ने मैले पनि सुनेको, तर थाहा चाहिँ छैन।
हजुर, तर त्यस्तो भयो, त्यस्तो ठाउँ ठाउँमा चोक चोकमा भयो भने नेपाली जनतालाई सुविधा हुन्छ।
हजुर। तर नेपाल र जापान त धेरै फरक छ नि।
हजुर
भन्दाखेरि तपाईँ टोकियो आएर फर्स्ट आरुबाइटो चाहिँ के गर्नुभयो?
हजुर। फर्स्ट मेरो म्याकडोनल्ड थियो।
म्याकडोनल्ड थियो।
हजुर
उता पनि म्याकडोनल्ड गर्नुभयो, यता पनि म्याकडोनल्ड गर्नुभयो, एकदम सजिलो भयो होला होइन?
हजुर, सिकेको काम थियो, त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर। अनि टोकियो आएर त दुई तिनवटा ह्यान्ड क्यास ब्याङ्क क्यास काम गर्छन् भन्छन्, तपाईँले चाहिँ के गर्नुभयो कि नै?
मैले नि तिनवटा काम त गरेँ नि।
तिनवटा गर्नुभयो।
गरेँ।
त्यति बेला पैसा त फालाफाल भयो होला है?
फालाफाल भनेर त्यस्तो त होइन, मेरो हल्का ऋण।
हजुर। इन्कम चाहिँ कति हुन्थ्यो तिनवटा काम गर्दाखेरि?
मेरो तिनवटा काम गर्दाखेरि मेरो मन्थली चाहिँ नेपाली 4 लाख जति हुन्थ्यो।
4 लाख जति।
हजुर।
घर पैसा पठाउनु भयो त्यो टाइममा?
त्यो टाइममा मेरो ऋण थियो, ऋण तिरेँ नि।
ए, ऋण तिर्नुभयो।
हजुर
कति दियोस् नेपालबाट जापान आउनु बेला कति जति ऋण लागेको थियो तपाईँलाई?
हजुर। मलाई नेपालदेखि जापान आउँदाखेरि चाहिँ 15 लाख समथिङ नेपालमा ऋण लागेको थियो।
हजुर।
अनि हाम्रो निहुङ्गो गएकोमा चाहिँ त्यस्तो काम चाहिँ पाउँदैन थियो।
हजुर।
अनि निहुङ्गो गएकोबाट सेमोङ गएको आउँदाखेरि चाहिँ मेरो त्यहाँ पनि ऋण लागेको थियो। अनि नेपालको ऋण त बाँकी नै छ होला अझै।
हजुर।
तर जापानमा आएर जापानमा खोजेको ऋण चाहिँ मैले यो सेमोङ्गाको पढ्दाखेरि इचिनेन्से पढ्दाखेरि चाहिँ मैले जापानको ऋण तिरेँ।
हजुर।
निनेन्सेमा फेरि निनेन्सेमा चाहिँ टन्न पैसा कमाएँ।
हजुर।
टन्न त के भन्नु, 10-12 लाख सेभिङ गरेँ, नेपाल गएँ।
नेपाल पनि गइसक्नुभयो।
हजुर,
4 वर्षमा एकचोटि नेपाल जानुभयो।
एकचोटि नेपाल गएँ।
अनि नेपालमा गएर आफ्नो सपनाहरू पुरा गर्नुभयो। पहिला जस कता कता घुम्नुभयो नेपालमा गएर?
नेपाल गएर घुम्न त मुस्ताङ गएँ।
मुस्ताङ जानुभयो।
हजुर
अनि त्यसपछि चाहिँ आरुबाइटो तिनवटा गर्नुभयो, पैसा नि राम्रै कमाउनु भयो।
हजुर हजुर, त्यति बेला कमाइएको थियो।
अनि त्यसपछि चाहिँ नेपालबाट आएपछि
नेपालबाट आएपछि चाहिँ मैले तिनवटा काम गर्न छोडिदिएँ। त्यसपछि चाहिँ एउटै काम गर्थेँ।
हजुर।
ब्याङ्क क्यास काम छोडेको त मैले ब्याङ्क क्यास काम त्यति बेला छोडिसकेको थिएँ। त्यो बेला ब्याङ्क क्यास काम छोडेको मैले समथिङ 6 महिना जस्तो हुन लागिसकेको थियो।
हजुर।
त्यसपछि आएर एउटै काम गरेँ, एउटै काम गर्थेँ। अनि इन्क्यास गर्थेँ लगातार, हप्तामा 4 दिन 5 दिन नाइट गर्थेँ। अनि अरू बार त्यसपछि चाहिँ फ्री नै भएँ।
ह्यान्ड क्यास गर्नुभयो।
हजुर
ह्यान्ड क्यासको लागि चाहिँ जस अहिले जाइरो कार्ड अनि पासपोर्टसम्म बुझाउनु पर्छ भन्ने कुरा पनि छ, त्यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
हजुर।
ह्यान्ड क्यास भनेर चाहिँ कसरी थाहा पाउने अब नयाँ नयाँ स्टुडेन्टहरूले, जापानमा पहिलोचोटि आउने विद्यार्थीहरूले चाहिँ कसरी थाहा पाउने ह्यान्ड क्यास ब्याङ्क क्यास भनेर चाहिँ?
अब कसरी थाहा पाउने भन्दा पनि मैले पनि सुरु सुरुमा त मलाई त्यस्तो थाहा थिएन।
हजुर।
सुरु सुरुमा त ऋण सिन थियो, अब ऋण तिर्नकै लागि भए पनि काम पाए गरिन्थ्यो त्यति बेला। जस अब पछि चाहिँ अब भिजा कोसिङ गर्नु पर्यो। भिजा कोसिङ गर्दाखेरि चाहिँ अब कता भिजा आउँदैन कि डर हुन्छ आफूलाई त।
हजुर।
अनि त्यो बेलामा चाहिँ मैले सेन्पाई दाईहरूसँग एउटा मैले काम गर्ने मिसेमा चाहिँ एउटा नेपाली दाई तिनजना हुनुहुन्थ्यो। दाइलाई सोधेको थिएँ मैले, दाइ कस्तो गरेर थाहा हुन्छ यताउति भनेको। अनि दाइले चाहिँ मलाई एकचोटि गएर चाहिँ जेकिङहरू गरेर हेर न, जेकिङ दासो गर्छ गर्दैन एकचोटि सोध, अनि नभए चाहिँ एकचोटि 6 महिनामा एकचोटि चाहिँ साक्ष्य जाऊ, साक्ष्य गरेर तिम्रो खाजे ओमेसीहरू ना खाजे नोजेहरू निकालेर एकचोटि हेर अनि थाहा हुन्छ भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ थाहा भएको। त्यस अब आउने भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि।
अहिले पनि कति काम नपाएर ब्याङ्क क्यास कतिपयले त दुईवटा चुचो बनाउँदै ब्याङ्कको काम गर्दै नै गर्नुभएको छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब सेन्पाईको रूपमा एउटा?
अब जस दुइटा काम गरे पनि, चुचोमै गरे पनि अब गएकोमा चुचो दासो गर्नु परेन भने त केही फरक त पर्दैन होला सायद।
हजुर।
यदि चुचोमा गर्नु भएको छ भने पनि जे एकचोटि 6 महिनाको 6 महिना एकचोटि नभए पनि एकचोटि चाहिँ स्याक्सियोमा गएर खाजे नोजे निकालेर हेर्नु होला एकचोटि। त्यसपछि त्यहाँ चाहिँ तपाईँको जोस् त्यहाँ इन्कम लेखिन्छ,
त्यसपछि त्यहाँ चाहिँ थाहा हुन्छ खाजे नोजे भनेको चाहिँ।
हजुर,
कति कमाउनु भएको छ अहिलेसम्म त्यहाँ डिटेल निक्लिन्छ। त्यसमा त्यही अनुसार चाहिँ थाहा हुन्छ।
त्यस्तै अनुसार ट्याक्सहरू आउँछ।
हजुर, त्यही अनुसार ट्याक्स आउँछ, त्यसरी चाहिँ थाहा हुन्छ।
अनि सेनमन पढ्नुभयो, सेनमन सकाउनु भयो, अहिले खाइसाइन हुनुहुन्छ।
हजुर, एकदम। हजुर,
खाइसाइन लाइफ कस्तो बित्दैछ त अहिले?
खाइसेन लाइफ त मेरो त ठिकै छ, अहिले राम्रै चलिरहेछ।
अहिले कति महिना भयो कि कति वर्ष भयो तपाईँ खाइसा आइरहनु भएको?
म खाइस्या छिरेको त एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
हजुर,
काम चाहिँ के गर्नुहुन्छ तपाईँले खाइस्यामा?
मेरो कोच सेक्टर हो खासमा।
हजुर
हाम्रो चाहिँ गेम्बा गेम्बामा सामान जान्छ। अनि मेरो चाहिँ हाइताची जानुपर्छ एउटा चाहिँ,
हजुर, हाइताचु भनेको चाहिँ आफै छोड्न जानुभयो।
डेलिभरी जानुपर्छ। अनि रेउसेउसेहरू काट्ने, अनि अब अलि काम बिजी भएको बेलामा जुम्बी सुम्बी गरिदिने, यताउति गर्नुपर्छ।
हजुर। अनि काम चाहिँ कति घन्टा गर्नुहुन्छ?
मेरो काम चाहिँ 8 घन्टा, क्युकेसँग 9 घन्टा।
अनि बिदाहरू चाहिँ कस्तो हुन्छ?
मेरो दोनी चाहिँ बिदा हुन्छ, आकायासुमी बिदाइ भन्छ, नाचुयासुमी बिदा हुन्छ, अनि नेनमाचु छुट्टी नै हुन्छ।
हजुर हजुर हजुर।
र
भनेपछि जापान सरकारले तोकेका बिदाहरूमा बिदा नै हुन्छ।
हजुर, मेरो बिदा नै हुन्छ।
अब कुरा गर्दै जाँदाखेरि तपाईँको लाइफमा तपाईँको रिलेसन स्ट्याटस चाहिँ के हो?
हजुर,
Relationship status?
म त सिङ्गल नै हो।
अहिले सिङ्गल नै हो।
हजुर
पहिला चाहिँ गर्लफ्रेन्ड थियो,
हजुर, एकचोटि थियो।
एकचोटि गर्लफ्रेन्ड बनाउनु भयो, अहिले चाहिँ केही कारणवश छुट्नुभयो र अहिले सिङ्गल नै हुनुहुन्छ।
एकदम।
अनि त्यसपछि बनाउने उस गर्नु भएन, आँट गर्नु भएन गर्लफ्रेन्ड,
गरियो एकचोटि।
फेरि गर्नुभयो।
गरियो।
अनि धोका पाइसकेपछि पनि फेरि एकचोटि चाहिँ ट्राई गर्नुभयो बिहा लभ गर्नको लागि।
गरियो। एकदम।
अनि त्यो पनि सक्सेस अहिले चल्दैछ कि सक्सेस भयो कस्तो भयो?
अहिले त जो बेला बेला कता कता कुरा चाहिँ हुन्छ, सक्सेस चाहिँ हुन सकेन, कता कता कुरा हुन्छ, तर पाउँछु कि भन्ने आश पनि छ।
हजुर हजुर। अनि तपाईँको चाहिँ पहिलो लभ, फर्स्ट लभ जुन कति भयो, कति महिना कति वर्ष जति बोल्नुभयो?
हजुर हजुर, हामी पहिलो प्रेम, मेरो पहिलो प्रेम चाहिँ 2 वर्ष बोलियो, त्यसपछि चाहिँ छुट्टियो।
2 वर्ष बोलेर नि छुट्नुभयो।
हजुर, एकदम।
त्यस रिलेसन अगाडि बढाउनको लागि चाहिँ के कुराको इम्पोर्टेन्ट हुने रहेछ?
रिलेसन अगाडि बढाउन त दुईजनाको जे होस्, दुईजना चाहिँ मिल्नु पर्यो, दुईजनाको कुराहरू समझदारीमा, दुईजना चाहिँ समझदारीमा हिँड्नु पर्यो।
हजुर हजुर। तपाईँहरू छुट्नुको केही मुख्य कारणहरू केही छ?
म मेरो छुट्नुमा त यस बिस्तारै उहाँ मबाट अगाउनु भयो, अर्कैसँग रमाउनु भयो।
उहाँ अर्कैसँग रमाउनु भयो भनेपछि तपाईँसँग नि बोल्ने अरूसँग नि बोल्ने गर्नुभयो।
हजुर, एकदम।
अनि त्यसपछि लभ गर्ने जो हुनुहुन्थ्यो सेकेन्ड लभ, उहाँसँग चाहिँ के भएर अहिले बोल्नु?
हजुर, उहाँ सेकेन्ड लभ भनेर चाहिँ नभनौँ, जे होस् हाम्रो कुरा जस्ट अ फ्रेन्ड टाइपको चाहिँ कुरा हुन्थ्यो।
हजुर हजुर
अनि अब जस्ट अ फ्रेन्ड टाइपको कुरा हुँदाखेरि चाहिँ उता जोस् पुरानो प्रेमले थाहा पाउनु भएछ यो उहाँसँग बोल्छ भन्ने कुरा।
हजुर
अनि त्यसपछि उहाँसँग कुरा भएछ यताउति, अब जो मसँग अझै बोल्छ यताउति, जस उहाँले नै सुरुमा म्यासेज गर्नुहुन्थ्यो।
हजुर। तपाईँ बोल्नुहुन्थ्यो फेरि लभ छुटिसकेपछि पनि बोल्नुहुन्थ्यो?
म्यासेज गर्नुभएको होइन, अब लभ छुटिसकेपछि पनि एकचोटि के कुरामा चाहिँ कुरा भएको थियो।
हजुर
अनि एकचोटि के कुरामा कुरा भएको थियो भन्दा नि उहाँको अहिलेको जुन चलिरहेको बोयफ्रेन्ड चाहिँ के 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 भनेर त्यस मसँग झगडा गर्न आउनु भएको थियो एकचोटि।
हजुर
त्यसपछि चाहिँ उहाँले योसँग बोल्छ भन्ने थाहा पाएर अनि उहाँले एकचोटि के भनेर गर्नुभएको थियो मेसेज चाहिँ, यस्तै उताबाट पहिला मेसेज आयो, अनि उताबाट मेसेज आइसकेपछि अब इग्नोर गर्न सकिएन।
हजुर
अनि बोलियो, बोलिसकेपछि उहाँले चाहिँ उहाँसँग के छ तपाईँको रिलेसन अझै चल्दैछ यताउति भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अब म चाहिँ मेरो बानी चाहिँ पहिल्यैदेखि के थियो भने आफ्नो रिलेसन चाहिँ त्यो बाहिर देखाउने टाइपको थिएन मेरो पहिल्यैदेखि नै।
हजुर
अनि उहाँले सोधिसकेपछि नि हामी त बोल्दैनौँ, हामी छुटेको धेरै भयो, यता हामी बोल्न छोडेकै यति यति समय भइसक्यो भनेको थिएँ मैले उहाँलाई। अनि उहाँले चाहिँ उहाँसँग बुझ्नको लागि तेरो बोयफ्रेन्ड अझै मसँग बोल्छ यताउति भन्ने तरिकाले दिनुभएछ भन्नुभएछ। त्यसपछि उताको उहाँलाई अब सायद हर्ट फिल भयो होला, यत्रो समयसम्म बोलेको थियो, हर्ट फिल भयो होला।
हजुर।
त्यसपछि अब उहाँको इग्नोर आउँदै गयो, इग्नोर आउँदै गएपछि अब त्यस्तै बोल्दा बोल्दै बिचमै छोड्यो जस्तो भनौँ न।
अनि त्यसपछि चाहिँ अहिले बोल्नुहुन्न?
हजुर, अहिले अब कहिलेकाहीँ स्न्याप चाहिँ सेयर भइरहेको हुन्छ, कुरा चाहिँ हुँदैन।
हजुर। त्यो छुटेर गएपछि पनि पहिलो मायाहरूको त याद आइरहन्छ,
हजुर हजुर
छुटेर गइसकेपछि यादै आउनु भन्ने त पक्कै नै छैन।
हजुर।
यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? याद आउँछ कि नै अहिले?
अहिले पहिला पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ मलाई त्यस्तो याद भन्ने कुरा चाहिँ आउँदैन, अहिले चाहिँ आउँदैन।
हजुर। जब जब फर्स्ट लभमा परिन्छ त्यति बेला मान्छेहरूले हातै काट्ने, कति साथीहरू, मेरो साथीहरू पनि अब कति साथीहरूले चाहिँ झुन्डेरै मर्नेसम्म काम चाहिँ गरे होइन, लभकै लागि, मायाकै लागि।
हजुर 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 हजुर।
तपाईँको हकमा चाहिँ त्यस्तो भयो कि नै?
मेरो हकमा त त्यस्तो भएन भनौँ, भएन।
त्यस्तो भएन?
जस उसँग 2 वर्षको रिलेसन थियो।
हजुर।
अब 2 वर्ष रिलेसन भनिसकेपछि त अब यहीसँग सम्बन्ध जोड्छु, यहीसँग अब यहीसँग मर्छु, यहीसँग बाँच्छु भन्ने तरिकाको पुगिसकेको भइन्छ। अनि अब उसले छोडिसकेपछि 2 वर्ष पनि मजाक थिएन नि त।
हजुर।
अब एक्कासी छोडिसकेपछि चाहिँ नसा सिकियो बरु, अलिकति समय नसामा डुबियो, नसामा डुबिसकेपछि त बिस्तारै त्यताबाट पनि उम्कियो, अहिले ठिक छ
हजुर। उहाँसँग छुटेपछि मुभ अन हुनका लागि नसातिर लाग्यो, नसा गरियो, अलिकति समय नसा नै गरियो भनेपछि धेरै गाह्रो हुने रहेछ।
लाग्यो गरी। एकदम आफूले मन पराएको मान्छे टाढिँदा त धेरै गाह्रो।
रिलेसनमा रहिरहँदा त्यस अरू साथीहरूको 2, 4, 5 वर्ष रिलेसनमा बसिरहनु भएका साथीहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर हजुर
कसैको अब आज लभ पर्ने भोलि छुट्ने, लभ पर्ने छुट्ने हुन्छ होला।
हजुर
उहाँहरूको त्यस अरूको धेरै माथि पुग्दा फेरि 5-6 वर्षको रिलेसन माथि पुग्दा फेरि तपाईँलाई नि आफ्नो मेरो पनि यस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
हजुर। अहिले त मलाई त्यस्तो लाग्दैन।
हजुर।
अब साथीहरूकै कुरा गर्ने हो भने त मेरो साथीहरूको त आज लभ पर्छ, भोलि पोस्ट हाल्छन्, पर्सि छुट्छ,
पोस्ट हाल्छन् भन्नाले कस्तो पोस्ट?
जे अब रिभिल नै गर्छन् भनौँ न।
ए गर्लफ्रेन्ड रिभिल गर्।
अब साथीहरूले अब आज बोल्ने भोलि आज बोल्छन्, भोलि रिभिल गर्छन्, पर्सि धोका खान्छन्, निकै पर्सि रुन्छन्।
हजुर।
उनीहरू अब त्यस्तै गर्छन्। उनीहरूको त हप्ता हप्तामा लभ पर्छ, म त कसरी लभ पर्छ हौ। म अब त्यही कुरा त अब मलाई त खासै त थाहा भएन, तर साथीभाइहरूको हप्ता हप्तामा लभ परेको देख्दाखेरि अचम्म लाग्छ।
भनेपछि त्यस्तोलाई लभ भन्न मिल्ला कि नमिल्ला? अब हप्ता हप्तामा
अब त्यस्तो त सायद साथीहरू अझै बच्चा भए जस्तो भएर होला।
तपाईँको पनि हप्ता हप्तामा पर्न नै सक्थ्यो नि त, साथीको पर्ने तपाईँको नपर्ने।
हजुर, पर्न सक्थ्यो होला, अब आफूले त्यस्तो चाहिएन भनौँ, त्यस्तो सकिएन।
हजुर। अनि तपाईँको अब आउँदो दिनहरूमा बिहे गर्ने सोच छ कि अब लभ नै पार्ने हो कि फेरि के छ तपाईँको सोच चाहिँ?
अब आउँदो दिनहरूमा त अब जीवनमा बिहे चाहिँ गर्नै पर्ने हुन्छ, बिहे त गरौँला। अब लभ भन्ने कुरा अब लभ गरेर बिहे गर्दा त राम्रो भन्छु मैले त। अब यदि भयो भने
हजुर।
जस लभ गरेर नै बिहे गर्ने सोच छ। अब यदि भएन भने त अब त्यही त हो, बिहे पनि भाग्यमा लेख्नुपर्ने हुन्छ।
हजुर। हजुर। हुन त सबै कुरा भाग्यमा लेख्नुपर्ने हुन्छ, भाग्यमा भन्दा पनि आफूमा विश्वास पनि हुनुपर्छ हेर्नु।
हजुर एकदम
त्यो भएर अब मेहनत गर्नुहोस्, सफलता आफै मिल्नेछ।
एकदम।
तपाईँलाई जापान आउने बेला एकदमै साथ सपोर्ट र माया गर्नुहुने र अहिले तपाईँ यो पोडकास्टबाट सम्झिन चाहने व्यक्तिलाई तपाईँले सम्झिन चाहनुहुन्छ?
हजुर। अब साथ सपोर्ट त मलाई सबैको मिलेको थियो, सबैको साथ सपोर्ट थियो।
हजुर।
त्यस्तो अब साथ सपोर्ट नदिने मान्छे कोही हुनुहुन्थेन। अब एकजनालाई मात्र सम्झिनु नाम मेरो छैन, सबैजनालाई एकमुष्ट सम्झिन चाहे।
हजुर। अनि साथी भन्दाखेरि तपाईँलाई चाहिँ कसको र किन यस्तो धेरै उस हुन्छ?
हजुर। अब साथी त मैले धेरै जिन्दगीमा धेरै साथी भेटेँ, तर तिमी जस्तो साथी मैले कहिले पाइनँ।
हजुर।
सुख दुःखमा साथ दिइरहेछौ, अझै दिँदै जानु, त्यही नै हो।
हजुर। तपाईँको घर परिवारलाई सम्झिन चाहन्छ, घर परिवारमा को को हुनुहुन्छ?
हजुर। हजुर। मेरो घर परिवारमा त बाबा, मम्मी, हजुरआमा, भाइ, बहिनी।
हजुर। अनि बाबा मम्मीहरूले अहिले के गरिराख्नु भएको छ अनि कसरी सम्झिन चाहनुहुन्छ? मम्मीहरूको याद कसरी कतिको आउँछ?
अब घर परिवारको बाबा मम्मीको याद भन्ने कुरा त सधैँ आइरहन्छ। मेरो मिठो माया, मिठो सम्झना छ।
हजुर।
अब बाबाको काम भन्नुपर्दा त बाबा ड्राइभर हुनुहुन्थ्यो, मैले अघि नै भनिसकेँ। मम्मीले पसल गर्नुहुन्छ,
पसल भन्नाले कस्तो पसल? किराना पसल?
किराना स्टोर छ हाम्रो, मम्मीले पसल हेर्नुहुन्छ, त्यही नै छ अहिले।
हजुर। अनि भाइ बहिनीहरू?
भाइ बहिनी चाहिँ भाइले अहिले एससी दिएर बसेको छ भर्खर, बहिनी चाहिँ अहिले मैसँग छ जापान।
हजुर। जापानमै हुनुहुन्छ।
हजुर।
लगभग कति भयो उहाँको
बहिनी आएको त 6 महिना क्रस भयो।
चाहिँ? 6 महिना जति भयो।
हजुर।
जे होस्, तपाईँले भोग्नुभएको दुःखहरू बहिनीलाई भोग्न नपरोस् भनेर चाहिँ अहिले सँगै हुनुहुन्छ।
हजुर एकदम।
अहिले बहिनीले चाहिँ कामहरू कस्तो गर्नुभएको छ?
बहिनीले चाहिँ सुरुमा मैले गरेको फ्यामिली मार्टमा काम गर्थ्यो,
हजुर।
अनि मैले काम छोडेर बुझ्यो, मैले काम छोडेँ, मैले काम छोडिसकेपछि बहिनीले काम गर्थ्यो।
हजुर।
अनि बहिनीलाई काम सिकाएर म काम छोडेको 2 दिन जति भएको थियो।
हजुर।
सायद त्यहाँ काम गर्ने विभिन्न म लगा जस म हुँदा त कसैले केही भन्थेन त्यहाँ। मैले काम छोडिसकेपछि सायद तिनीहरूलाई कुरा लगाएर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई निकालेर आफ्नो साथीहरू हाल्नुभयो उहाँहरूले। जस मैले पछि अरू थाहा त अब जसरी यसै थाहा हुन्थ्यो उसै थाहा हुन्थ्यो, तर पछि म क्युरे लुन जाँदाखेरि चाहिँ मैले थाहा पाएको थिएँ उहाँले आफ्नो साथी हाल्नुभएको छ भनेर।
हजुर।
जस एक उहाँलाई गर्नुभयो, तर अबका दिनहरूमा चाहिँ त्यस्तो नगरिदिनु होला।
तपाईँले जापानमा आएर भोग्दाखेरि जापानमा सेन्पाईको महत्त्व कतिको मान्नुहुन्छ तपाईँले?
हजुर। मैले सेन्पाई मान्दिनँ, म सेन्पाई चाहिँ मान्दिनँ।
मान्नुहुन्न। हजुर।
किन मान्दिनँ भने म सुरुबाटै अब सेन्पाईको साथ पाइयो, सेन्पाईले साथ पाइएन भन्नु पनि अब सेन्पाईले अब त्यस्तो गर्थेनन् भनौँ न। एक कुरा त मेरो पहिला निहोङ गएकोमा हुँदाखेरि एउटा काम गएको लगाइदिन्थ्यो।
हजुर।
अब केही पऱ्यो भने त्यस्तो पऱ्यो भने नि अब त्यस्तो पर त पर्थेन, तर पऱ्यो भने प्रायः गएको लैदिरहेको हुन्थ्यो। अब भाषा आफूलाई चाहिन्छ भन्ने थाहा भइसकेपछि त जस आफूले पनि मेहनत गरेर पढिन्छ, भाषा बन्छ।
हजुर। हजुर।
अब आफूसँग जे भयो नि जापानको जुनसुकै ठाउँमा गए पनि जाँदाखेरि पनि आफूसँग अलिअलि भाषा भयो भने सजिलो हुन्छ।
हजुर।
त्यही भएर मलाई चाहिँ त्यस्तो खासै सेन्पाईको महत्त्व चाहिँ छैन मलाई।
पहिला सुरु सुरुमा आउँदा चाहिँ कतिको हेल्प गर्नुभयो सेन्पाईहरूले?
मलाई त सेन्पाईको त हेल्प केही पनि भएन।
भएन। तपाईँको जीवनमा टोकियो आइसकेपछि सेन्पाई र सेन्पाईको भूमिका चाहिँ कस्तो रह्यो?
हजुर। हजुर। मलाई टोकियो आइसकेपछि सेन्पाई भन्दा पनि मेरो आफ्नै गाउँठाउँमा अपरिचित दाइहरू पनि यो ठाउँमा आइसकेपछि आफ्नो भाइलाई जस्तै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला यस्तै साथ।
हजुर। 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 त्यो अपरिचित भन्नाले नेपाल हुँदा नचिनेको, तर जापान आएर चिन्नुभयो आफ्नै ठाउँको।
हजुर, नेपाल हुँदा चाहिँ नचिन्नु। हजुर हजुर एकदम जस ज्यान दिने दाइहरू हुनुहुन्छ।
हजुर।
अझै
उहाँहरूको नाम लिन पनि सक्नुहुन्छ तपाईँले, यदि तपाईँ चाहनुहुन्छ भने नाम लिन पनि सक्नुहुन्छ।
केशव कार्की, सुरज दाई, सुजन दाईहरू लगायत धेरै दाईहरू हुनुहुन्छ, माइकल दाई लगायत धेरै दाईहरू हुनुहुन्छ।
हजुर। हजुर।
अब यहाँ नाम भनेर त सकिँदैन।
हजुर।
जो दाईहरू हुनुहुन्छ, अझै माया यस्तै माया गरिदिनु होला भोलिका दिनहरूमा पनि।
हजुर।
मबाट पनि तपाईँहरूलाई मेरो ज्यान हाजिर छ। त्यही त हो।
अहिले भनेपछि उहाँहरूसँग राम्रो बन्डिङ भएर अहिले टोकियोमा यस राम्रो गरिराख्नु भएको छ।
हजुर एकदम घनिष्ठ,
घनिष्ठ सम्बन्ध चाहिँ घनिष्ठ बनेको छ।
एकदम जस दाईहरू माया गरिदिनुहुन्छ, आफ्नै आफ्नै भाइलाई जस्तो सोचिदिनुहुन्छ।
हजुर।
आफूलाई त अब जस यतिको माया गर्ने मान्छे दाईहरू पायो भने त्योभन्दा आफूलाई ठुलो कुरा, त्योभन्दा ठुलो त आफूलाई के नै चाहिन्छ र।
हजुर।
अब तपाईँको चाहिँ भविष्यमा अहिले त जापानमा स्याइन पनि भइसक्नु भयो, अब सपना चाहिँ के छ तपाईँको?
हजुर हजुर।
अब यस्तो गर्नु पाए हुन्थ्यो भन्ने टाइपको केही छ भने?
अब मेरो सपना त एकचोटि बाबा मम्मीलाई लिएर जापान घुमाउनु छ।
हजुर।
सपना त धेरै हुन्छ नि मान्छेको, घर बनाउनु छ, अब धेरै छ सपनाहरू त, जस बिस्तारै पुरा हुन्छ भन्ने आशा राखेको छु।
है। हजुर। तपाईँले मेहनत गर्नुहोस्, परिश्रमको फल एकदम मिठो नै हुन्छ।
एकदम त्यो मबाट जे होस् मबाट मेहनत जारी रहनेछ सधैँ।
त्यसपछि अब चाहिँ हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर
तपाईँले चाहिँ सम्झिनै पर्ने मान्छेहरू
हजुर
कोही हुनुहुन्छ भने अब नेपाल अरू विदेशतिर
हजुर हजुर।
सम्झिनै पर्ने तर अहिले चाहिँ साथमा हुनुहुन्न भने उहाँलाई सम्झिन सक्नुहुन्छ।
अब सम्झिने मान्छे त सबै हुनुहुन्छ, सबैलाई एकमुष्टै मेरो मिठो माया, मिठो सम्झना, त्यही हो अब सबैलाई।
हजुर। यो कार्यक्रममा आएर तपाईँले अब भन्न मन लागेका र मैले सोध्न बिर्सेका केही कुराहरू छन् भने पनि तपाईँ भन्नुहोस् न केही कुराहरू।
हजुर हजुर। अब तपाईँसँगबाट त अब छुटेका कुराहरू केही छैनन् होला, तर पनि म चाहिँ अझै उसकै प्रतीक्षामा छु।
मैले
सायद अब यो पोडकास्ट हेरिसकेपछि ऊ मेरै लागि कुर्या छ भन्ने थाहा पाउनुहुन्छ होला।
हजुर।
लुडोवाली जस
लोडोवाली, नाम चाहिँ लोडोवाली थियो।
एकदम जस हाम्रो बहिनीहरूले अब साथीले जस लुडोवालीको नामले परिचित हुनुहुन्थ्यो उहाँ, जस उहाँको प्रतीक्षामा छु म।
हजुर। हजुर। ए भनेपछि छुटेर गए पनि माया अझ बढिरहेको छ।
अब उहाँसँग त्यस्तो छुट्ने तरिकाको माया त अब त्यो रिलेसन भन्दा त्यस्तो रिलेसन चाहिँ थिएन।
हजुर।
अब यदि हामी फ्युचरमा बस्ने टाइप भयो भने चाहिँ बसौँला भन्ने टाइपको थियो, तर अब उताबाट त्यस्तो कुरा गरेपछि उसको उसलाई हर्ट भयो। अब त्यही त हो नि, जे होस् यदि चाहन्छौ भने अझै पनि आउन सक्छ, एकदम चाहन्छौ भने, यदि चाहँदैनौ भने त अब
हजुर। फर्केर आउन अनुरोध गर्नुहुन्छ। हजुर। तपाईँको माया चाहिँ
हजुर सदैव छ।
सधैँभरि नै। अरू केही भन्न चाहनुहुन्छ?
अरू त अब सबै यस्तै त हो, ठिक छ।
हाम्रो यो पोडकास्ट आज हामी अब अन्तिम घडीमा आइसकेको छ पोडकास्टको।
हजुर हजुर
तपाईँ आएर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। मनैदेखि मेरो पनि सम्मान छ।
यति बेलासम्मको लागि तपाईँले साथ र सपोर्ट गर्नुभयो, यसका लागि तपाईँ र मेरा अहिले युट्युबमा छेत्री भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद गर्दै हामी आजलाई यहीँबाट बिदा हुन चाहन्छौँ।
हजुर।
फेरि अर्को एपिसोड लिएर आउने नै छौँ भन्दै आजलाई चाहिँ यति नै गर्न चाहन्छौँ। धन्यवाद।